सम्झना विकका हत्याराले दिए यस्तो डरलाग्दो मुटु कमाउने बयान। नमस्कार दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि हत्याराले दिएको बयान यति डरलाग्दो, यति कारुणिक छ। तपाईहरुलाई आज हामीले हत्याराले कस्तो बयान दिएका थिए त्यसै विषयमा रहेर कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफन्त र परिवारका सदस्यले सदरमुकाम चैनपुर सेती नदी बाहुली गाडको दोभानमा सम्झनाको बुधबार अन्तिम संस्कार गरेका छन्। दोषीलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुपर्ने माग राख्दै परिवारले सब बुझ्न मानेका थिएनन्। यसैबीच हत्याको आरोपमा राजेन्द्र बोहराले आफू हत्या गरेको स्वीकार गरेका छन्। असोज 7 गते सम्झना विकको बलात्कारपछि हत्या भएको थियो। सोही दिन अर्थात् बुधबार नै पक्राउ परेका राजेन्द्रले 8 दिनपछि प्रहरी सामु हत्या गरेको स्वीकारेका छन्। छाना हिँडेकी सम्झनालाई खिगाला गाउँबाट 15 मिनेटको दूरीमा रहेको सिमथला जंगलबाट नियन्त्रणमा लिएर बलात्कारपछि हत्या गरेको उनले बयान दिएको प्रहरीले जनाएको छ। उसले भनेको छ, सुरुमा फकाएर मन्दिर तर्फ लगेको र सम्झनाले मन्दिरभित्र जान नमानेपछि उनले बोकेको डोको, नाम्लो र हँसिया थुतेर फालिदिएको रहेछ। प्रहरीको स्रोतले बताए अनुसार त्यसपछि लछार पछार गर्दै मन्दिरभित्र लगेछ र बलात्कार गरेछ। बलात्कारको क्रममा सम्झना विकले सक्दो प्रतिकार गरेको र गाउँका सबैलाई भनिदिन्छु भनेपछि पोल खोल्ने डरले हत्या गरेको बोहराले बयान दिएका छन्। राजेन्द्र बोहराले मन्दिरभित्र रहेको त्रिशूल र घनले हानेर हत्या गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। प्रहरीले घटनास्थलबाट घटनामा प्रयोग भएका हतियार पनि बरामद गरिसकेको छ। सुरुमा ढुङ्गाले टाउकोमा हाने, टाउको चोटले सम्झना ढलेपछि मन्दिरभित्र लगेर त्रिशूल ल्याएर पिठ्युमा घोपेको हुँ, बोहराले उद्धृत गर्दै बयानमा संलग्न एक प्रहरीले भने। त्रिशूल घोपेपछि ऊ झनै छटपटाउन थाली, त्यसपछि फेरि घनले टाउकोमा हाने। मन्दिरको शौचालयको र गोलघर निर्माण कार्य भइरहेकोले घन लगायतका सामान त्यही राखिएको थियो र राजेन्द्र बोहराले त्यही सामान प्रयोग गरी हत्या गरेका प्रहरीहरूको भनाइ छ। गत साउनमा पनि बोहराले पानीघट्टमा बालिकालाई बलात्कार गरेको सार्वजनिक भइसकेको छ। घटनापछि मिलापत्र भएको र पुनः यो घटना पनि बाहिर आएपछि झन तनाव हुने सोचले आफू सम्झनालाई मार्ने मनसायमा पुगेको उसले प्रहरी समक्ष बताएका छन्। बोहराले सम्झना विक हत्या गरिसकेपछि मन्दिरभन्दा केही टाढा गाउँतर्फ गएर ओखर टिपेर खाएको र खोला किनारमा गएर बालुवामा सायरी समेत लेखेको बताएका छन्। कसैले सोध्यो भने ओखर खान गएको थिएँ भन्ने बहाना बनाउने सोच रहेको उनको भनाइ छ। अन्य सबुत प्रमाणका आधारमा बोहरा नै हत्यारा हो भन्ने निष्कर्षमा प्रहरी पुगे पनि राजेन्द्र बोहराले अपराध स्वीकार नगरेकाले जिल्लावासीले अनुसन्धानमा शङ्का गरिरहेका थिए। मंगलबार भएको सर्वपक्षीय बैठकमा पनि उनको पोलिग्राफ र डीएनए परीक्षण गर्नुपर्ने माग उठेको थियो। त्यसैले प्रहरीले राजेन्द्र बोहरालाई साबिती गराउनु पर्ने र वैज्ञानिक परीक्षण गरेर अपराध पुष्टि गर्नुपर्ने दबाव थियो। हामीले ऊ भन्दा अर्को अपराधी हुनै सक्दैन भन्नेमा पहिलेदेखि नै ढुक्क थियौं, जिपरका प्रमुख डीएसपी रूपक खड्काले भने। उसले अपराध स्वीकार नगरेका कारण आम मान्छेलाई शङ्का उठ्नु स्वाभाविक नै थियो। अब उसले स्वीकार गरिसकेको छ। उसलाई साबिती गराउन प्रहरीले यसअघि नै प्रयोगमा ल्याएका धेरै जुक्ति र प्रविधिको संयुक्त प्रयासले समयमा दोषी पत्ता लगाउन सफल भयौं, प्रहरी प्रमुखले भन्नुभयो। केही दिनभित्र नै अनुसन्धान सकेर अदालतमा मुद्दा दर्ता गर्छौं भन्नुभयो। सम्झना विकको परिवारलाई 10 लाख राहत दिने गृह मन्त्रालयले निर्णय गरेको मौखिक जानकारी आएको जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी रामबहादुर सार्कीले बताए अनुसार सम्झनाको परिवारलाई राहत उपलब्ध गराउने विषयमा सुदूरपश्चिम सरकारले पनि छलफल गरिरहेको बताएका छन्। यो घटना भएको सुनेर सम्झनाका बाबु आइतबार मात्रै भारतबाट बझाङ आइपुगेका विकास विक भने कोरोना संक्रमित भएका कारण छोडेको छोरीको अन्तिम विदाईमा भाग लिन सकेनन्। हजुरबाले आफूले दुःख गरेर हुर्काएको मेरो नातिनीको यस्तो हालत गर्नेलाई फाँसी हुनुपर्छ भन्दै रुनुभयो। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? यस्ता पापीलाई सजाय के हुनुपर्छ? कमेन्ट गर्नुहोला। यस्ता पापीलाई त अब कानुन चेन्ज गरेरै भए पनि फाँसी हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।